दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु न्युजमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म दिवस गुरागाई। आज हामी क्यान महासङ्घको यही मङ्सिर 7 गते हुने चुनावको सेरोफेरोमा छौँ र आज हाम्रो स्टुडियोमा त्यही चुनावको एकजना अध्यक्षका प्रत्याशी सुनैना घिमिरे पाण्डे हामीसँग हुनुहुन्छ र उहाँलाई खास गरिकन क्यानको चुनाव र उहाँका एजेन्डाहरू र उहाँको उम्मेदवारीको कारण, उहाँ नै उम्मेदवार हुनुपर्ने कारण के हो, यी विविध विषयमा हामी सवाल जवाफ गर्नेछौँ। सबभन्दा पहिला प्रत्याशी सुनैना घिमिरे पाण्डेलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अध्यक्षको प्रत्याशी हुनुहुन्छ, चुनाव कसरी लागेको छ?
एकदमै नजिकै आएको भएर एकदम अहिले त बेसरी चुनावमा खटिने अवस्था छ। बिहानदेखि बेलुकासम्मै हामी चुनावको अभियानमा गर्दैलो कार्यक्रममा हिँडेका छौँ।
यसपटकदेखि क्यानमा पनि राजनीति छिर्यो भन्छन्, बाहिर हल्ला सुनेको, त्यस्तो महसुस गर्नुभएको छ?
वास्तवमा योपालि अलिकता पहिलाभन्दा अलि बढी त्यस्तो किसिमको प्रभाव परेको हो कि जस्तो लाग्छ मलाई चाहिँ। योभन्दा अगाडि चाहिँ हामीले त्यति धेरै एउटा प्रोफेसनली हिसाबले एउटा एकअर्कामा चाहिँ प्रतिस्पर्धा हुन्थ्यो भने योपालि चाहिँ अलिकता हामीले विभिन्न किसिमको दबाबहरू खेपेको र अलिकता मान्छेलाई भर्सक नउठोस् भनेर त्यो किसिमको दबाबहरू आइरहेको त्यो चाहिँ हामीले महसुस गरेका छौँ।
तपाईँलाई कस्तो कस्तो दबाब आएको छ भन्न मिल्छ त्यस्तो?
त्यति त नमिल्ला, तर अध्यक्षको लागि योपालि नउठेर उपाध्यक्ष भएर बस्दिनुहोस् भन्ने किसिमको दबाबहरू चाहिँ आइरहेको।
उपाध्यक्ष भन्नाले उपाध्यक्ष त अहिले पनि हो।
हजुर, अब वरिष्ठ उपाध्यक्षको लागि वरिष्ठ उपाध्यक्ष भएर बस्दिनुहोस्।
वरिष्ठ उपाध्यक्ष भएर। हजुर, यो क्यानमा महिला अध्यक्ष प्रत्याशी भएको यो पहिलो पटक हो?
यो पहिलोपल्ट हो।
हजुर,
27 वर्षको इतिहासमा पहिलोपल्ट नै हो यसरी प्रत्याशी भएर आएको।
जस्तो दाबी विरोधको कुरामा पनि तपाईँमाथि धेरै कुराहरू आए क्या र होइन, त्यस्तो भयो। के कारणले, जस्तो एउटा महिला भएको कारणले नै त्यस्तो भइरहेको छ कि राजनीतिक सोच नमिलेर हो कि के कारणले चाहिँ तपाईँमाथि यो ब्याक लाग्ने कुरा भइरहेछ?
खास भने महिला भएको मात्रै कारणले जस्तो लाग्दैन मलाई, महिला भएर त्यस्तो आएको जस्तो लाग्दैन। सायद मलाई लाग्छ केही इच्छा आकाङ्क्षाहरू छन् कसैको वा यसबाट उहाँहरूलाई केही फाइदा हुने किसिमको केही छ होला जस्तो लाग्छ। मैले हेर्दाखेरि त क्यानमा म सेवा गर्न आएको हो र यसमा मैले आजसम्म 15 वर्षको इतिहासमा क्यानमा भलन्टियरी सर्भिस गरेर अगाडि बढिरहेको अवस्था छ। कुनै पनि किसिमको त्यस्तो व्यक्तिगत लाभ हुने खालको या कुनै पनि आर्थिक लाभ हुने खालको ठाउँ होइन यो, होइन। त्यही हिसाबले चाहिँ हामी कम्प्लिटली एउटा हाम्रो एसोसिएसन हो, यो सूचना प्रविधि सम्बन्धी एसोसिएसन हो र यसमा चाहिँ हामीले योगदान गर्नुपर्छ। यो क्षेत्रमा काम गर्ने व्यवसायीहरूको लागि चाहिँ सहयोगको लागि, हामीले उहाँहरूको व्यवसाय प्रवर्धनको लागि र नीति निर्माणको लागि त्यो किसिमले चाहिँ हाम्रो आफ्नो योजनाहरू बनाउनुपर्छ भन्ने हिसाबले क्यान महासङ्घमा आबद्ध भएर कम्प्लिटली भलन्टियर हिसाबले लागेको अवस्था छ। तर यस वर्षदेखि चाहिँ अलिकता फरक ढङ्गले हामीले महसुस गरेको छ योपालिको चुनावलाई।
यो दाबी विरोधमा चाहिँ तपाईँमाथि के कस्ता लालछना लागे अथवा उहाँहरूले के भन्न खोज्नुभयो?
मलाई त त्यस्तो केही पनि आएको छैन अहिलेसम्म।
तपाईँमाथि दाबी विरोध केही पनि भएन?
केही पनि परेको छैन।
तर तपाईँले चाहिँ लाउनुभयो क्यारे होइन?
मैले लगाएको छैन। अरू सायद मलाई लाग्छ अरू जसलाई चाहिँ केही कुरामा उहाँहरूलाई शङ्का लागेको थियो या केही कुरामा उहाँहरूलाई चाहिँ यो किसिमको चाहिँ सही कुरा भएको छैन भनेर लागेको छ, सायद उहाँहरूले गर्नुभएको छ।
यो खासमा तपाईँले अध्यक्षमा उम्मेदवारी चाहिँ किन दिनुभएको?
सबैभन्दा पहिलो कुरा त यो क्यान महासङ्घमा हामीले जुन नीतिगत रूपमा काम गर्नुपर्ने थियो व्यवसायको हक हित र उहाँको प्रवर्धनको लागि, त्यसको लागि नै केही आवाज उठाउँछु भन्ने हिसाबले म लागेको छु। एउटा कुरा चाहिँ हाम्रो गत वर्ष मलाई सम्झना छ केही नीति निर्माणहरू जस्तै IT बिलको केसेसहरू थियो। IT बिलकोमा चाहिँ हामीले आफ्नो विचारधाराहरू राखेको छौँ हामीले नेपाल सरकार मार्फत र उहाँहरूले त्यसलाई स्वतः एक्सेप्ट गरेर जानु पनि भएको छ। अहिले छलफलकै विषयमा छलफलकै क्रममा छ त्यो। र यो क्यान महासङ्घमा म आबद्ध भइराख्दाखेरि तिनवटा महत्त्वपूर्ण कुराले म लागेको छु। एउटा कुरा यो संस्थामा जुन सूचना प्रविधिको क्षेत्रमा लाग्नुभएको व्यावसायिकहरू छ उहाँहरूलाई कसरी सहजीकरण बनाइदिने। अर्को चाहिँ हाम्रो क्यान महासङ्घको रूपमा एउटा परिणत भएको छ। सङ्घबाट महासङ्घ गइसके पछाडि केन्द्र, प्रदेश र जिल्लामा भएका हाम्रो सम्पूर्ण क्यानका सदस्यहरूलाई चाहिँ कसरी समान अधिकार दिने उहाँहरूलाई, त्यो हिसाबले। र अन्त्यमा मलाई के लाग्छ भन्दाखेरि जुन प्रवर्धन हामीले गर्नुपर्ने त्योसम्म प्रवर्धन गर्नको लागि केही कुराहरू गर्नु छ, जस्तै एउटा IT board नेपालमा को स्थापना गर्नु छ। आजको दिनमा हजुरले हेर्नुभयो भने पर्यटन वर्ष हामी मनाउँदैछौँ 2020मा। त्यो पर्यटन वर्षको लागि पर्यटन बोर्डको एकदम महत्त्वपूर्ण भूमिका छ। त्यो चाहिँ त्यस्तै महत्त्वपूर्ण भूमिका चाहिँ सूचना प्रविधिको क्षेत्रमा आवश्यकता छ। यसमा त्यसको लागि चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपको रूपमा एउटा IT board खडा गर्न सकिन्छ र त्यसभित्र चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गर्न सकिन्छ। जस्तै नेपालमा उत्पादन भएका विभिन्न प्रडक्टहरूलाई चाहिँ हामीले विदेशमा प्रचार प्रसार गर्न सकिन्छ भने विदेशमा भएका BP industry, business process outsourcing भन्छौँ हामी, त्यसलाई चाहिँ नेपालभित्र पनि भित्राउन सकिन्छ। त्यसले गर्दाखेरि नेपालमा एउटा चाहिँ सूचना प्रविधिको क्षेत्रमा ठुलो लगानी गर्न सक्ने एउटा माहौल बन्छ, रोजगारी प्रवर्धन गर्न सकिन्छ र त्यस्तै किसिमले हामीले एउटा जिडिपीमा पनि, कुल ग्राहक उत्पादनमा पनि एउटा कन्ट्रिब्युसन गर्न सकिन्छ यो क्षेत्रबाट भन्ने मेरो चाहिँ यो तिनवटा मेजर मुद्दाले चाहिँ म अहिले आफ्नो उम्मेदवारी दिन गइरहेको छु।
मूल एजेन्डा चाहिँ यही तिनवटा हो।
हजुर, सकभर मूल एजेन्डा हाम्रो यही हो।
यो चाहिँ अरूले गर्न सक्दैन थिए?
नगर्न सक्ने होइन, तर मेरो आफ्नो एजेन्डा मैले आफ्नो प्रस्तुत गरेको छु। मलाई लाग्छ अरूले पनि सायद त्यस्तै किसिमको एजेन्डाहरू लिएर आउनु भएको छ।
जस्तो कतिपयले चाहिँ 2 वर्ष पर्खिनु भएको भए हुन्थ्यो भनेर पनि भन्छन्, तिनीहरूलाई केही जवाफ छ?
हजुर, मलाई लाग्छ अहिले सही समय हो। म 2 वर्ष पछाडि पर्खिँदा पनि मैले यही किसिमको वातावरण, यही किसिमको एक्सर्साइज पछि पनि गर्नुपर्छ र 2 वर्ष मैले पर्खिँदाखेरि के हुन्छ भन्दाखेरि म लामो समयसम्म क्यानमा आबद्ध भई क्यानमै बसिराख्न खोजेको हो कि, किनभने अहिले म उपाध्यक्षको रूपमा छु र जो मेरो प्रत्याशी हुनुहुन्छ उहाँसँग मैले गत वर्ष नै हाम्रो एउटा अन्डरस्ट्यान्डिङ भएको थियो। उहाँले गत वर्ष चाहिँ म वरिष्ठ उपाध्यक्षमा जान्छु, अर्को वर्ष चाहिँ तपाईँलाई अध्यक्षमा सहयोग गर्छु भन्ने हिसाबले, त्यो अन्डरस्ट्यान्डिङको हिसाबले म आज अगाडि बढेको छु। पर्खिने कुरा त मलाई जहाँसम्म लाग्छ जहिले पर्ख्यो भने पनि आखिर यत्तिकै मिहिनेत गर्नुपर्छ, यसरी नै अगाडि बढ्नुपर्ने अवस्था हुन्छ।
यो सक्रियता चाहिँ कसरी तपाईँले कस्तो छ यो डे टु डे, जस्तो 7 गते इलेक्सन छ है, त्योभन्दा अगाडि चाहिँ कसरी सक्रिय हुने, कसरी भेटघाट कसरी गरिरहनु भएको छ, पल्ला कस्तो कसको भारी छ, के देखिरहनु भएको छ?
हजुर, अहिलेसम्म हेर्दाखेरि वेटेजको हिसाबले हाम्रो पल्ला एकदमै भारी देखिया छ। किन भन्दाखेरि जुन किसिमको सदस्यहरू हुनुहुन्छ उहाँ सदस्यहरू अधिराज्यभरिका सदस्यहरूसँग म सम्पर्कमा छु, जिल्लाका साथीहरूसँग, यहाँ केन्द्रमा भएको सदस्यहरूज्यूसँग। त्यो हिसाबले पनि मलाई लाग्छ अलिकति, किनभने म पनि काठमाडौँ केन्द्रित कहिले पनि भएर बसेको छैन। म जहिले पनि मोरङमा जन्मिया हो र काठमाडौँ आएर मैले आफ्नो व्यवसाय सुरु गरेँ, यहाँको सदस्यता लिएको छु। तर मेरो माया सधैँ आफ्नो जन्मथलो जहाँ छ त्यो ठाउँमा अवश्य पनि हुन्छ। त्यस्तै गरेर आजको दिनमा पनि मैले काठमाडौँ भनौँ या जिल्ला भनौँ सबैसँग एक किसिमको समान किसिमको व्यवहार र उहाँहरूसँग समान किसिमको एउटा भाइचाराको सम्बन्ध मैले निभाएर आएको छु। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ जित सुनिश्चित छ।
जस्तो कतिपय मान्छेहरूले चाहिँ तपाईँको काठमाडौँमा पल्ला भारी छ, बाहिर चाहिँ तपाईँको छैन भनेर पनि भनेको हामी सुनेको कुरा, अलिकति चुनावी क्यालकुलेसन त्यस्तो तपाईँले त्यस्तो सुन्नु भएको छ?
हजुर हजुर, अवश्य पनि सुनेको छु मैले। यसमा चाहिँ अलिकति मलाई लाग्छ भ्रम फैलाइराखेको हो कि जस्तो पनि लाग्छ। किन भन्दाखेरि मेरो जो प्रत्याशी हुनुहुन्छ उहाँ चाहिँ जिल्लाको नेता, म चाहिँ काठमाडौँको नेता भन्ने किसिमको भ्रम फैलाएको मैले अनुमान गरेको छु। जसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि उहाँले पनि केन्द्रबाट नै सदस्यता लिनु भएर यहाँबाट नै लड्दै हुनुहुन्छ, जिल्लाबाट उहाँ प्रतिनिधिको रूपमा आउनु भएको छैन। म पनि केन्द्रबाटै यहीँको सदस्यबाट लड्दैछु। त्यो उहाँहरू ममा त्यस्तो भिन्नता।
एकपटक फेरि के दोहोऱ्याइदिनु भने मेरो प्रमुख एजेन्डाहरू यो यो हुन्, मलाई यो कारणले चाहिँ भोट दिनुपर्छ भन्ने तपाईँको के के छन् त्यो?
सर्वप्रथम त हाम्रो जिल्ला, केन्द्र र प्रदेशमा जति सदस्यहरू हुनुहुन्छ, जस्तै हाम्रो व्यक्तिगत सदस्य, संस्थागत सदस्य र विषयगत सदस्य, उहाँहरूको समान अधिकार दिलाउने बाचा हाम्रो यो टिमले गरेको छ। त्यसै गरी हजुरको जुन सूचना प्रविधिको क्षेत्रमा फड्को मार्नुपर्ने हो हाम्रो व्यवसायले, त्यो फड्को मार्नको लागि चाहिँ मेरा एजेन्डाहरू जस्तै मैले IT काउन्सिलको कुरा गरेको छु, IT बोर्डको कुरा गरेको छु, जसमा चाहिँ हामीले जब पोर्टलको हामीले कुरा गरेका छौँ। त्यसै गरी हामीले IT क्षेत्रमा चाहिने IT इन्डस्ट्रीको डेटाहरू पनि हामीसँग छैन, त्यो रिसर्चहरू गर्नु बाँकी छ, त्यो डेटाहरू हामीले तयार गर्नेछ हाम्रो कार्यकालभित्रमा। त्यसै गरी यो टिममा पनि एउटा एक किसिमको एकदम मजबुत टिम बनेर आएको छ, जसमा चाहिँ हाम्रो सफ्टवेयर सेक्टरबाट हुनुहुन्छ, हार्डवेयर सेक्टरबाट हुनुहुन्छ, टेलिकम सेक्टरबाट हुनुहुन्छ, त्यसै गरेर हाम्रो एकाडेमिक सेक्टरबाट हुनुहुन्छ, IT enable service सेक्टरबाट हुनुहुन्छ। त्यही भएर यो टिम एकदम मजबुत भएको छ, जुन चाहिँ डेलिभरी भोलि गर्नुपर्ने हो हाम्रो एजेन्डामा। त्यसले गर्दाखेरि चाहिँ यो टिमले चाहिँ मजबुत टिमले चाहिँ हामीले त्यो एजेन्डाहरू डेलिभरी गर्न सक्छौँ भन्ने चाहिँ मलाई विश्वास छ।
जस्तै यो त अघि भन्नुभयो समाजसेवा गर्ने संस्था हो होइन, अब यो गर्नलाई त ठुलो खर्च हुन्छ होला नि त, बजेट चाहिन्छ होला।
हजुर।
त्यो कसरी जुटाउनुहुन्छ?
हाम्रो टिम छ, हाम्रो टिमले एकअर्काले कन्ट्रिब्युसन गरेरै हामीले यो बजेट जुटाएको छौँ।
अब अन्त्यमा अब देशभरिका मतदातासँग एकैपटक भोट माग्दा कसरी माग्नुहुन्छ?
सर्वप्रथम त मैले आजसम्म जुन विगतका दिनहरूमा क्यान महासङ्घमा गरेका योगदान हेरेर र आगामी दिनमा पनि यो नेतृत्वको लागि लायक छ, गर्न सक्छ, यसले भनेको अठोटहरू, यसले गरेको प्रतिबद्धताहरू गर्न सक्छ भन्ने त्यो विश्वासले चाहिँ मलाई मतदान गरिदिनु होला। न कि यो एउटा महिला हो भनेर मतदान गर्नुभन्दा पनि यो यसले चाहिँ आफूले भनेको कुराहरू डेलिभरी गर्न सक्छ भन्ने किसिमले चाहिँ मलाई चुनिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
अन्त्यमा यो सोध्न हुन्थ्यो कि हुँदैन थियो, चुनाव जित्नु भयो भने के हुन्छ, हार्नुभयो भने के हुन्छ?
जित्यो भने अवश्य म मेरो आफ्नो एजेन्डा जे छन् एजेन्डासहित आफ्नो फुल टिमलाई र क्यान महासङ्घको केन्द्र, जिल्ला र प्रदेशका सबै सदस्यहरूलाई सँग हातमाले गरेर उहाँको समस्या के छन् त्यो सबै कुरा बुझेर अगाडि बढ्छु।
प्रतिद्वन्द्वीलाई पनि सँगै लानुहुन्छ? अहिलेको प्रतिद्वन्द्वी
अफकोर्स लानुपर्छ, उहाँ सदस्यभित्रै पर्नुहुन्छ, क्यान महासङ्घ सदस्यभित्रै पर्नुहुन्छ र उहाँ र म बिचमा एकदमै सौहार्दपूर्ण एउटा साथीको सम्बन्ध पनि छ। उहाँहरूसँगै हातेमालो गरेर म अगाडि बढ्छु र म यहाँबाट निस्क्यो भने मसँग आफ्नो काम दिनचर्या छँदैछ, मेरो आफ्नो जागिर छँदैछ, मेरो आफ्नो काम छँदैछ, त्यसैमा लाग्छ।
हस्, आइदिनु भयो, खुसी लाग्यो।
धन्यवाद।